प्रतिपक्ष दलको नेताले पनि निकै नै खरो तरिकाले लोकतन्त्रमा यस्तो शब्द बोल्न मिल्छ या मिल्दैन त्यो पनि प्रश्न पारिदिनु होला। तर ज्ञानेन्द्र शाहीले चाहिँ जापानबाट बसेर बालेन शाहलाई नभएको या भन्न नमिल्ने शब्दहरू पनि प्रयोग गरे भनेर भन्दैछ नि, यसलाई कसरी निहाल्नुहुन्छ?
यो मैले सुने, जापानमा जानुभएको छ, अहिले जापानमा जानुभएको छ र जापानमा बसेर यस्ता कुरा बोलिरहनु भएको छ। उहाँ जापानमा गएर यस्ता कुरा बोलिरहनु भएको छ। यो चाहिँ वास्तवमा एउटा जिम्मेवार मान्छेले, उहाँलाई त हामीले जिम्मेवार मान्छे ठाने हो नि त, एउटा पार्टीको जिम्मेवार मान्छे, अब दोस्रोचोटि सांसद हुनुभएको मान्छे हुनुहुन्छ उहाँ। र उहाँले चाहिँ वास्तवमा उहाँ त फेरि चाहिँ पार्टीको प्रतिनिधित्व गर्ने हाउसमा उहाँ र खुसबु ओली भनौँ न, अब त्यति त हो, चार पाँचजना कतिजना हुनुहुन्छ उहाँहरू, चारजना मध्ये अब मुख्य त चाहिँ यही दुईजना त हो मुख्य देखिने त अझ होइन, मुख्य देखिने त अगाडि देखिने, फ्रन्टमा देखिने, सबैले राष्ट्रले चिनेको भने त बढी चिनेको भनेको लाइमलाइटमा भएको, सबैले टेलिस्कोपिक आईले हेरिराखेको, सबैको नजर परेको यिनीहरू दुईजना हो नि।
चारजना।
यिनीहरूलाई हेरिराखेको छ, यिनीहरूलाई चाहिँ राष्ट्रले हेरिराखेका छ। राष्ट्रले चाहिँ म चाहिँ एक किसिमको यिनको पहिचान बन्दै गइराखेको, राष्ट्रले चाहिँ म चाहिँ खोजेको मान्छे जस्तो भइराखेको, राष्ट्रले चाहिँ मूल्याङ्कन गरिराखेको, राष्ट्रले मूल्याङ्कन गरिराखेको यी दुईजनालाई, दुईजनाका अब यिनको ताल देख्दाखेरि तपाईँको के छ भन्नाले भने त्यहाँ राहुल गान्धी छ नि इन्डियामा, त्यो इन्डियाको राहुल गान्धीको ताल भन्दा पनि खतम लाग्यो मलाई।
पक्कै पनि कङ्ग्रेसका नेता
इन्डियामा राहुल गान्धी पनि के छ भने विदेश गएर अनि आफ्नो चाहिँ भारतको बारेमा, आफ्नो इन्डियाकै बारेमा नाना भाँती बोल्ने। मलाई त्यो भन्दा अब भारत अर्कै देश भयो, भारत अर्कै देश भयो, अब त्यसको चाहिँ भित्री कुराहरूमा हामीले सरकार नराखे पनि हुने हो।
नराखेकै राम्रो एक हिसाबमा हेर्ने हो भने फेरि
राम्रो नराम्रो भन्दा पनि त्यति आफ्नै देशकोमा चाहिँ राख्न छोडेर कहाँ कहाँ अरूको राख्ने, आफ्नै देशकोमा राख्न भ्याएको छैन, हेर्न भ्याएको छैन, बुझ्न भ्याएको छैन, बोल्न भ्याएको छैन, अनि अरूको अनि यहाँ चाहिँ नभ्याउने अन्तको चाहिँ विषयमा किन उठाउनु?
त्यही त पक्कै पनि। त्यही त, भारतमा त फेरि विभिन्न कुराहरू पनि भइरहेको छ अहिलेको सन्दर्भमा होइन।
भन्दा पनि आपत्तिजनक कुरा चाहिँ त्यो थियो, आपत्तिजनक विभिन्न भन्दा पनि आपत्तिजनक लागेको कुरा चाहिँ मलाई।
त्यही त, जस्तो अहिलेको सन्दर्भमा
जस्तो त्यहाँ पनि उनले चाहिँ के छ भने अमेरिका गएको बेलामा पनि त्यसै गरी चाहिँ म चाहिँ के छ भने जुन बोले आफ्नै देशको बारेमा जे बोले, अब त्यो चाहिँ वास्तवमा हामीलाई पनि अलिकति अपच लागेको हो, अपाच्य लागेको हो त्यो चाहिँ वास्तवमा। अब त्यो चाहिँ त्योभन्दा पनि चर्को चाहिँ यिनी चाहिँ ज्ञानेन्द्र शाहीले त धेरै तल ओर्लेर गाली गलोजको चाहिँ हिसाबबाट पो बोले त। जापानमा गएर आफ्नो चाहिँ म चाहिँ सरकारको चलाइरहेका, राज्य सञ्चालन गरिरहेको ठिक छ, हामीलाई पनि चित्त बुझाएको छैन, हामीलाई पनि धेरै कुरा चित्त बुझाएको छैन, भर्खरै पनि हामीले भन्यौँ होइन, यो सरकारको अब चाहिँ म चाहिँ बालेन समूहको क्रियाकलाप, यो सरकारको बालेन समूहको चाहिँ क्रियाकलाप है, फेरि होल राजसभाको भनिनँ मैले, बालेन समूहको क्रियाकलाप त हामीलाई पटक्कै चित्त बुझाएको छैन, चित्त बुझाएको छैन, आपत्तिजनकै लागेको छ, त्यो त भन्यौँ नि। तर हामीले त यहाँ बसेर पनि भन्यौँ, विदेशमा गएर त हामी भन्दैनौँ नि त, भन्दैनौँ नि त।
पक्कै पनि।
झन् उहाँहरू भने त अझ हामीभन्दा चाहिँ माथिल्लो तहका मान्छे हो नि, हामी त सामान्य नागरिक हो नि, हामी त कुनै पदमा पनि छैनौँ, कुनै पार्टीमा पनि छैनौँ। तर उहाँ त चाहिँ पार्टीको पनि एउटा चाहिँ पार्टीको पनि हो नेता हो, पार्टीको पनि नेता हो, भोलि पार्टी सम्हाल्नु पर्ने मान्छे उहाँ नै हो, पार्टी उहाँले नै सम्हाल्नुहुन्छ राप्रपा। अब त्यहाँमाथि उहाँ चाहिँ मतलब के छ भने राष्ट्रले समेत हेरिराखेको मान्छे उहाँ चाहिँ मतलब उहाँले विदेशमा गएर यस्तो नाना भाँती चाहिँ जुन बोलेको चाहिँ म चाहिँ सुन्नु पर्दाखेरि विदेशमा यो त के छ भन्नालाई भने उन विदेशीहरूले के मूल्याङ्कन गर्ला ल भन्नुहोस् त। विदेशीहरूले मैले एउटा कुरा भनौँ, म आफ्नो मेरै घरमा पनि कतिपय कुराहरू मलाई चाहिँ चित्त नबुझेको कुरा होला, खड्केको कुरा, यी घरभित्रको कुरा, अनि चाहिँ नि के मेरो छोरो यस्तो छ, मेरो चाहिँ ऊ छ, नातिनी यस्तो छ, मेरो चाहिँ भाइ यस्तो छ, मेरो चाहिँ बुहारी यस्तो छ, भाइ बुहारी त्यो फलानु यस्तो छ भन्दै हिँड्ने त मैले त्यो भन्दै हिँड्दाखेरिमा मेरो चाहिँ पोजिसन रहन्छ त हो। त्यो चाहिँ वास्तवमा उहाँले ज्ञानेन्द्र शाहीजीलाई मेरो विनम्र निवेदन छ, उहाँले अलिकति के छ भने एकदम जिम्मेवार व्यक्ति भएर, जिम्मेवार, अत्यन्तै जिम्मेवार व्यक्ति हुनुहुन्छ उहाँ, उहाँले गाम्भीर्यतापूर्वक लिनुहोला, अलिक जिम्मेवारी बोध गर्नुहोला र यस्ता हल्का फुल्का चाहिँ विदेशमा गएर आफ्नो चाहिँ म चाहिँ देशको आन्तरिक मामलामा विदेशमा गएर चाहिँ एकदम गाली गलौजको हिसाबमा, यति चर्को हिसाबमा चाहिँ उहाँ विदेशमा गएर बोल्दाखेरि तपाईँको पोजिसन, तपाईँको हैसियतमा असर पर्छ।
त्यो जस्तो एक समय सुन्न आए अनुसार या उहाँले बोलेकै सुने अनुसार नि उहाँले त प्रधानमन्त्रीलाई निकै सङ्गीन आरोपहरू पनि लाउनु भएको छ, के खाएर बोल्छन् प्रधानमन्त्रीले भनेर पनि भन्नुभएको छ। यसलाई कसरी निहाल्नुहुन्छ? लोकतन्त्रमा यस्तो शब्दको प्रयोग गर्न पाइन्छ होला?
होइन, त्यो आएको छ, अब त्यो आएको छ त्यो कुरा चाहिँ होइन, त्यो चाहिँ अब चाहिँ भन्नलाई अब त्यस्ता त्यस्ता कुराहरू अलिक पहिलेदेखि आएको आउनु त उहाँको बारेमा। अब त्यस्तो कुराहरू पहिले चाहिँ के छ भने अब यो ऱ्यापरहरूको समूहमा यस्तो चाहिँ हुन्थ्यो भन्ने कुराहरू पनि आएको हो। ऱ्यापरहरूको समूहमा यस्तो चाहिँ नि भनौँ न, अब तान्ने, अब अलिकति गाँजा हालेर तान्ने, यस्तो भन्ने तान्ने भन्ने पहिले पहिले चाहिँ नि ऱ्यापरहरूको समूहमा यस्तो हुन्छ भन्ने कुराहरू चाहिँ आएको हो। त्यो कुरा त पटक पटक धेरैचोटि आएको कुरा हो। अब त्यो कुरालाई हामीले समेत पनि के छ भन्नलाई भने त्यो सुन्या भरमा हामीले त बोल्दैनौँ, सुन्याएको भरमा, किनभने हामीलाई पनि अलिकति यकिन भएपछि त बोल्नुपर्छ भन्ने हो नि त हामीले, नत्र भने पटक पटक सुने, धेरै पटक सुने हो नि त।
त्यस्तो सङ्गीन आरोप प्रधानमन्त्रीलाई लाउन मिल्छ या मिल्दैन त्यो पनि प्रश्न पार्दैन सिरियो भएको हिसाबमा।
होइन, त्यसरी हामीले त लगाउन सकेका छैनौँ। हामीले त यो त दर्जनौँ पटक सुनेको छैन यो कुरा त, दर्जनौँ पटक सुनेर पनि हामीले चाहिँ यो कुरा आफ्नो मुखबाट निकाल्न सकेका छैन, होइन? पहिले पहिले पनि पहिले पहिले नै आएको, ऱ्यापरहरूको समूहमा यस्तो हुन्छ, गाँजा साँजा तान्ने यस्तो हुने भनेर भनेर त आएको, नआएको होइन। तर आए तापनि हामीले चाहिँ के छ भन्नलाई भने उनलाई चाहिँ मेयर हुनुभन्दा अगाडिबाटै आएको, मेयर हुनुभन्दा अगाडिदेखि नै आएको थियो कि। अब आए पनि हामीले चाहिँ बोलेनौँ नि त, हामीले बोलेनौँ, हाम्रो मुखबाट निकाल्न खोजेनौँ, किनभने हामी आफै यकिन नभइकन किन बोल्ने भनेर हो नि त। त्यस हुनाले उहाँ जस्तो मान्छेले यस्ता यस्ता चाहिँ कुराहरू बोल्दाखेरिमा अलिकति चाहिँ यकिन भएपछि मात्रै बोल्नुपर्छ, पुष्टि भएपछि मात्रै बोल्नुपर्छ, तथ्यबाट पुष्टि भएपछि मात्रै बोल्नुपर्छ। हामीले त दर्जनौँ पटक चाहिँ त्यति सुन्दाखेरिमा दर्जनौँ पटक सुनेको छ हामीले, तर हामीले बोलेनौँ भने उहाँले त झन् हुँदैन, उहाँले त झन् चाहिँ यकिन गरेर मात्रै बोल्नुपर्छ यस्ता कुराहरू बोल्दाखेरिमा।
त्यस्तो त्यही त, जस्तो एक हिसाबमा हेर्नु पर्दा फेरि एकातर्फ प्रधानमन्त्रीको विरोध या सरकारको विरोध गर्ने मात्र पात्रहरू पनि निकै नै छन् होइन, निरन्तर रूपमा विरोध गरिरहेका छन्। तर अर्कोतर्फ प्रधानमन्त्रीको काम या गृहमन्त्रीको कामलाई निहाल्दाखेरि कतै कतै आशाको दियो पलाएको कि जस्तो देखिन्छ कि, किनभने गृहमन्त्री एकाएक सहकारी पीडितको पैसा फिर्ता गर्छन्, आफै सिमानामा जान्छन् र त्यहाँ केही अवैध गतिविधिहरू भएको छन् भनेर समीक्षा आफै गर्छन्, विश्लेषण आफै गर्छन् त्यो विषयमा, र जनताको माझमा पुग्ने प्रयास गर्छन्। यसलाई कसरी निहाल्नुहुन्छ?
यो त मैले हाइली यसलाई त हाइली पोजिटिभली ल्याएको छु।
स्टन्ट जसरी निहाल्नुहुन्छ कि सरकारले कामै गरेको हेर्नुहुन्छ?
उहाँले मिटर ब्याजीहरूको बारेमा पनि गम्भीरतापूर्वक लिनुभयो, मिटर ब्याजीहरूको बारेमा पनि गम्भीरतापूर्वक लिनुभयो र अब सीमाको तस्करीको बारेमा पनि अध्ययन आफै आफै अध्ययन गर्न जानुभयो र त्योभन्दा पनि मिटर ब्याजीको बारेमा अलिकति चाहिँ त्यहीँ बसेर मिटर ब्याजी त्यहाँ समस्या पीडितहरूकै चाहिँ माझमै गएर उनीहरूसँगै बसेर अनि एउटा चाहिँ उनीहरूकै छलफल, उनीहरूसँगै बसेर छलफलबाट त्यहीँबाट एउटा निकास निकालेर अनि त्यहाँबाट चाहिँ आएर क्याबिनेटबाट निर्णय गराउनु आफै आएर भनेपछि यसलाई त अब चाहिँ हाइली एप्रिसिएबलै भन्नुपर्छ, हामीले उच्च मूल्याङ्कनै गरेका छौँ यसलाई त। तर चाहिँ नि सहकारीको केस त उसले हेरेको हो, प्रतिभा रावलले हो, त्यसको जस त प्रतिभा सोझै प्रतिभा रावललाई जान्छ। प्रतिभा रावलले जे गरेकी छिन् सहकारीको सम्बन्धमा उनले सुरुदेखि नै उनले हात हालिन् र गरिराखेकी छन्, खुरुखुरु गरिराखेको, हल्ला नगरिकन गरिराखेको, हल्ला नगरिकन गरिराखेको। अब यहाँ हेर्नुहोस् न, तपाईँको चाहिँ नि अब यहाँ जुन रासोपामा अलरेडी रासोपाका संस्थापकहरू रासोपा गरेकाहरू चाहिँ हेर्दाखेरि जम्मै एकदम पोलिटिकल्ली कल्चर देखिन्छन् उनीहरू हल्ला नगरिकन काम गर्छन्। अब चाहिँ म चाहिँ सोभिता गौतमले हल्ला नगरिकन काम गरिराखेको हुन्छ होइन। सबभन्दा बढी आक्रमण चाहिँ म चाहिँ हाम्रो स्वर्णिम वाग्लेमाथि सबै खनिन्छन्, तर उनले पनि आफ्नो काम गरिराखेको छ। यो चाहिँ म चाहिँ यो बालेन समूहको रासोपा प्रवेश, पानीमा तेलको मिश्रण, पानीमा तेलको मिलन भनेर मैले तपाईँलाई भनेको थिएँ। यो त चैत महिनाको लास्टतिर हो, वैशाख नलाग्दै मैले चाहिँ यो कुरा तपाईँलाई भनेको थिएँ होइन। र त्यो कुरा चाहिँ निरन्तर देखिया छ, निरन्तर देखिया छ। अलिकति बालेन समूहको चाहिँ म चाहिँ उनीहरू अलिकति आला काँचा ठेट्ना उत्ताउला उच्छृङ्खल पनि देखिया छ, अलिकति गाम्भीर्यताको अभाव पनि देखिया छ र अलिकति उत्ताउला पनि देखिया छ। र उनीहरूको चाहिँ म चाहिँ अब अलिकति अलिक जोधा प्रवृत्ति। अब अर्कोतिर चाहिँ के छ भने बालेनजीकै चाहिँ उसमा पनि कस्तो देखिन्छ भने मैले त्यो पनि त्यो बेलामा पनि मैले भनेको थिएँ, 2008 सालमा मातृका प्रसाद कोइरालाले पार्टीलाई लत्याएर पन्छाएर पार्टीलाई कुल्चेर पार्टीलाई मतलबै नगरेर अनि त्यहाँबाट चाहिँ अगाडि बढेको थिए, पार्टीलाई पन्छाएर अगाडि बढेको थिए, पार्टीलाई पुरै किनारै लगाएर अगाडि बढेको थिए। त्यो ठ्याक्कै त्यो अर्को त्यो त्यही संस्करण, दोस्रो संस्करण मातृका प्रसाद कोइराला 2008 सालको साउनको 4 गते 7 गतेतिर चाहिँ प्रधानमन्त्री भएको थिए र 2010 सालको कार्तिकसम्म प्रधानमन्त्री थिए। त्यो बेलामा उनले चाहिँ प्रधानमन्त्री भएको भोलिपल्टदेखि पार्टीलाई लत्याएर हिँडे, पन्छाएर हिँडे र ठ्याक्कै अब त्यही टाइपको त्यसै गरी अहिले चाहिँ बालेनले पार्टीलाई लत्याएर, पार्टीलाई कुल्चेर, पार्टीलाई पन्छाएर अब
अब त पन्छ्याएर मात्र पनि होइन, जुन पार्टीको सरकार थियो त्यो पार्टीको मन्त्रीहरूलाई पनि हटाउने अरे नि त शिर साहब।
यो गर्न सक्छन्, किनभने गर्दै आएको देखिया छ। अब पार्टीले आयोजना गरेको कार्यक्रमै नजाने, तपाईँको चाहिँ म चाहिँ निर्वाचन सकिनासाथ तपाईँको चाहिँ के अरे अभिमुखीकरण कार्यक्रम राख्दाखेरिमा अनि जान्न भनेको छ, जिद्दी गरेको छ, जान्न भनेको छ, 2 दिनको कार्यक्रम थियो, जान्न भनेको छ।
तपाईँको चाहिँ म चाहिँ अब यहाँ पार्टीको चाहिँ केन्द्रीय कमिटीको बैठकमा बोलाइरहेको छ, झन् भनिदिएको छ। पार्टीको केन्द्रीय कमिटीको बैठकलाई चाहिँ उ गरिराखेको छ, बहिष्कारै गरिराखेको छ, लत्याइराखेको छ।
बहिष्कारै गरेका छन्।
पार्टीको चाहिँ म चाहिँ कुराहरू नसुन्ने, पार्टीलाई मतलबै नगर्ने। तपाईँको चाहिँ के छ भन्नलाई भने मन्त्रीमण्डल बनाउँदाखेरि डिबी अर्याल गृहमन्त्री भइसकेका मान्छेलाई च्याट्टै काटेर फालिदिएको छ, भनौँ न, फालिदिएको छ। इन्दिरा राणीलाई चाहिँ रक्षा मन्त्री भइसकेका मान्छेले त्यसै गरेको छ। मनिष झालाई तपाईँको चाहिँ उसमा चाहिँ एउटा संसदीय समितिको सभापति बनाइसकेको मान्छेले झिकिदिएको छ। उद्योग समितिको
खालि आफ्नै मान्छे ल्याउन खोजे जस्तो प्रवृत्ति देखिन्छ कि उहाँमा दम्ब बढेको जस्तो पनि देखिन्छ कि फेरि जनताको म्यान्डेटबाट पार्टीलाई भन्दा पनि पार्टीका पात्रहरू भन्दा पनि बालेन शाहलाई भोट दिएको हो, बालेन शाहलाई ल्याउन खोजेको हो, तपाईँहरू किन चम्किरहेको भनेर बोले जस्तो प्रवृत्ति पनि देखिन्छ क्या।
त्यस्तै त्यस्तै एकदम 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 छ। एकदम एकदम चाहिँ म चाहिँ के छ भने मैमत्त ताल चाहिँ देखिया छ। र यो पुरै मैमत्त भने अचाक्लिने हदसम्म हामीलाई अरूलाई देख्नेलाई भइरहेको जसले गरिरहेको छ कर्तालाई भन्दा द्रष्टालाई लाज भने जस्तो, कर्तालाई भन्दा द्रष्टालाई, कर्तालाई लाज छैन, द्रष्टालाई लाज भइरहेको छ। हामी द्रष्टालाई, हामीलाई लाज भइसक्यो, जनतालाई लाज भइसक्यो। त्यस्तो अवस्था चाहिँ अहिले भइरहेको छ। त्यसले गर्दाखेरिमा अब यो तालले जाने हो भनेदेखि त यसै गरी जाने हो भने अब यहाँ भनौँ न एक किसिमले भन्यो भने अब उनलाई ऊ पनि हरेक ठाउँमा हस्तक्षेप गरिरहेको छ। तपाईँको चाहिँ त्यो बालेनको समूह छ नि, त्यो कुमार बेनहरू अब भनौँ न सल्लाहकारमा भने जम्मै झिम्मै उनीहरूकै अब चाहिँ हालिमाली उनीहरूको ऊ अब भनौँ न अब त्यो चाहिँ उसलाई 2 घन्टा ल्याएर थुनेको मात्रै त्यस्ता घटना धेरै छन्।
हजुर हजुर, सल्लाहकार।
त्यो अख्तियारका चाहिँ मतलब सबै पदाधिकारीहरूले गरम गरम ल्याएर 2 घन्टा थुनेर हप्काइ धप्काइ गरेको कुरा भन्न पनि अब त्यस्ता कुराहरू त सिलसिलेवार धेरै पो छन् त। अब मन्त्रालय मन्त्रालयमा गएर हप्काएको त अझ कति छ कति छ मन्त्रालय मन्त्रालयमा गएर उनीहरू कुमार बेनको अब त्यो जम्मै यिनीहरूको चाहिँ टोली चाहिँ बालेनको चाहिँ त्यो टिम चाहिँ कुनै मन्त्रालयमा गयो भने आतङ्क, त्रास, भयङ्कर आतङ्क मचिराखेको हुन्छ। र त्यहाँ चाहिँ वास्तवमा मन्त्रीलाई समेत चाहिँ हाम्रो एक रिपोर्टमा तपाईँ चट भनेर त्यसरी धम्काका चाहिँ सुन्ने देख्ने मान्छेहरू पनि भइसक्यो।
कतै आफै प्रधानमन्त्री भयो जस्तो होइन त?
त्यस्तो हाम्रो एक रिपोर्टमा तपाईँ चट भनेर होइन, अब त्यस्तो किसिमको चाहिँ जुन एउटा भइरहेको छ। त्यसले गर्दाखेरि के देखिन्छ भने अब यो चाहिँ पार्टीलाई यसै गरी कुल्चेर हिँड्ने, पार्टीलाई पन्छाएर हिँड्ने। तपाईँको यी हेर्नुहोस् न, अब के अरे यो उपसभामुखको बारेमा 7 दिन छलफल भयो पार्टीमा, 7 दिन छलफल कसलाई दिने भनेर होइन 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 त्योभन्दा नि यसो भयो, त्यो 7 दिन छलफलबाट टुङ्गो नै लाग्यो, टुङ्गो नै राप्रपालाई नै दिने भने टुङ्गो नै लाग्यो, निष्कर्षमै पुग्यो, टुङ्गोमै लाग्यो।
खुसबुलाई दिने कुरा थियो तर पछि गएर रुबीकुमार यादवलाई दियो होइन त?
टुङ्गो लागिसकेपछि खबर गरे राप्रपालाई, राप्रपालाई खबर गर्यो, त्यही अनुसार राप्रपाले नोमिनेसन फाइल गर्ने दिन राप्रपाले फाइल गर्यो, नोमिनेसन फाइल गर्यो। नोमिनेसन फाइल गर्ने दिनको पनि अब करिब करिब अन्तिम घडीमा आएर बालेनले उतातिर चाहिँ हर्क साम्पाङको त्यो अब त्यो हेर्नु त त्यसलाई हाल्न लगाएर एक्कासी सबैलाई स्तब्ध बनाइदियो कि स्तब्ध
होइन, त्यही त, यसलाई कसरी निहाल्नुहुन्छ कि यो देश चलाइरहेको हो कि घर चलाइरहेको कि के लाग्छ तपाईँलाई?
हो। त्यही त यो त मन परी यो मन लाग्दै अब चाहिँ म चाहिँ अब कुन बेला के मन लाग्छ त्यही गर्दै हिँडे जस्तो। तपाईँ यहाँ हेर्नुहोस् न, तपाईँ के भयो भने सरकार बन्न साथकै भनौँ न चैत 13 गतेपछिकै कुरा गर्नु, चैत 13 गतेको क्याबिनेटमा सबभन्दा बढी छलफल के भयो भने सुशासनको विषयमा छलफल भयो। चैत 13 गते शपथ ग्रहणको लगत्तै बसेको बैठकमा सुशासनको बारेमा छलफल भयो। सुशासनको घनीभूत छलफल भएर के कुरा आयो भनेदेखि सुशासनको अभियान, सुशासनलाई अभियानको रूपमा अगाडि बढाउनलाई हामीलाई चाहिँ ऐन नियमहरू केही बाधक छन्, ऐन नियमका केही दफाहरू बाधक छन्। त्यस हुनाले त्यो ऐन नियमका ती दफाहरू जो बाधक छन् तिनीहरूलाई अहिले नै अध्यादेशबाटै तिनीहरू ती ऐन नियमका ती बाधक दफाहरू अहिले नै चाहिँ म चाहिँ संशोधन गर्नुपर्ने आवश्यकता छ। त्यो नगरिकन अहिले चाहिँ हाम्रो सुशासनको अभियान अगाडि बढाउन कठिन छ भनेर त्यो कुरा निष्कर्ष निक्लेपछि ल ल गरिहाल्ने, त्यो गरिहाल्ने, एउटा टोली बनाइहाल्ने, लागिहाल्ने भनेपछि एउटा ठुलै टोली बनाइयो, सबै कानुनको कुन कुन दफा केलाउन थालियो अनि सबै अध्ययन गरे। अध्ययन गरिसकेर चाहिँ यो दफा यो दफा भनेर सबै त्यो दफा संशोधन गर्ने एउटा मस्यौदा नै तयार भयो। मस्यौदा तयार भयो, अध्यादेशको अध्यादेशै बन्यो, अध्यादेशको एउटा ढाँचा नै तयार भयो, पुरै अध्यादेशको ढाँचा नै तयार भएर अब राष्ट्रपतिका लान मात्र बाँकी रह्यो। बोलाइदिइसकेछ, अधिवेशन बोलाइदिइसकेछ। ल हेर्नुहोस्, अधिवेशन बोलाइदिइसकेछ, हाहाकार भएन, बोलाइसकेछ, अधिवेशनै बोलाइसकेछ, अधिवेशन बोलाइसकेछ।
सदन बोलाएछ नि। अधि ए अँ
हेर्नुहोस् ल, अब त बर्बाद हो नि त। यत्र चाहिँ अध्यादेश ल्याउने भनेर तयारी, पुरा तयारी भएर अब राष्ट्रपतिका लान मात्र बाँकी छ। उहाँबाट चाहिँ भन्छ नि के छ भने बालेनलाई कुन के लाग्यो, कुन बेला के सड्को, के दिमागमा के आयो, अधिवेशन बोलाइदियो। हेर्नुहोस्, अनि दौडिँदै गए सबैजना गएर, गुरु सबै गएर यो त के गर्नुभयो तपाईँले यस्तो चाहिँ भन्छ अब यहाँ सबै तयारी छ।
राष्ट्रपतिका लान मात्रै बाँकी छ, यो के गर्नुभयो भनेर भनेपछि के गर्ने त, के गर्ने त, रोक्ने, के गर्ने, रोक्ने, रोकौँ, रोक्ने हो भनेको छ, रोकेको छ।
सुदन गुरुङ जस्तो होइन त, हटाइदिउँ हटाइदिउँ भने जस्तो।
रोक्यो नि त। यो तालले ताल सुर केही छैन वास्तवमा। त्यही भनौँ न, यही चाहिँ म चाहिँ के छ भन्नालाई भने चैत 13 गतेकै कुरा गरौँ। चैत 13 गते शपथ ग्रहण गरे। शपथ ग्रहण गर्न साथ गएर दिन सबैजना क्याबिनेट बैठक बसे। क्याबिनेट बैठक बस्दाखेरिमा अब त्यो कार्की आयोगको चाहिँ म चाहिँ प्रतिवेदन कार्यान्वयन गर्ने भन्ने कुरा यिनीहरूको चाहिँ काहीँ काहीँ हामीले पनि सुन्यौँ। त्यो दिन म चाहिँ एबी न्युज टेलिभिजनमा स्टुडियोमा थिएँ कि 4 बजीतिर, अनि यो कुरा सुने हुनाले त्यो कुरा मैले त्यहीँ पनि राखेँ। यो कार्की आयोगको प्रतिवेदन पहिला अध्ययन नगरिकन, किनभने त्यहाँ लेखेकै छ, कार्की आयोगको प्रतिवेदनमा लेखेकै छ, हामीले समय अभावले गर्दाखेरिमा यसको चाहिँ विस्तृत गहिरो छानबिन अनुसन्धान गर्न भ्याएनौँ, त्यस हुनाले यसको चाहिँ गहिरो छानबिन अनुसन्धान आवश्यक छ, त्यस हुनाले यो पहिला गर्नु जरुरी छ लेखा छ त्यहाँ। भनेपछि त कार्की आयोगको प्रतिवेदन कार्यान्वयन त त्यहाँबाट सुरु हुने रहेछ नि त, होइन? किनभने प्रतिवेदनले नै त्यो भनेको छ। तर उहाँहरूले त के, मैले त्यो बेला स्टुडियोमा पनि भने, तपाईँहरूसँग भने, यदि चाहिँ म त्यो नबुझिकन त्यो कार्की आयोगको प्रतिवेदन त्यो नपढिकन त्यो उसले भनेको कुरा त्यहाँबाट सुरु गर्नु भनेर भन्दा भन्दै नटेरिकन आफू खुसी गऱ्यो भने यो बुमराङ हुन्छ। बुमराङ भन्ने शब्द सुन्नुभएको छ नि, कसैलाई हानेको उल्टो आफैलाई पर्न आयो भने बुमराङ भन्छ नि, त्यो जापानिज शब्द हो के अरे यो।
आफैलाई लाग्यो पक्कै पनि।
अनि बुमराङ हुन्छ। मैले बोलेको थिएँ, मैले भनेको थिएँ, धेरै ठाउँ बोलेको थिएँ, तपाईँहरूसँग बोलेको थिएँ, उसँग। आखिर त ल हेर्नुहोस् त, अब अध्ययनै नगरिकन कार्की आयोगको प्रतिवेदन यिनीहरूले पढ्दै नपढिकन अब त्यो कुरा चाहिँ त्यो कुरा त्यहाँ लेखेको कुरा त्यहाँबाट सुरु गर्नु भनेको ठाउँमा अब जथाभावी हाउडे तालले हचुवा तालले अनि यस्तो गडबड गर्दै गएपछि के हुन्छ, एकातिरबाट हेर्नुहोस्, एकातिरबाट यिनीहरूलाई चारैतिरबाट यिनीहरूको चाहिँ पुरानै सत्ता सबै सेरोफेरो पुरानै सत्ता छ, पुरानै सत्ताका मान्छेहरू छन् सबै संयन्त्र पुरै पुरानो सत्ताकै कब्जामा छ, अप्रत्यक्ष रूपले पुरानाहरूकै हातमा छ। न्यायपालिका त पुरै, न्यायपालिका त पार्टीका झोलेहरू वार वार्ती, पार्टीका झोलेहरू वार वार्ती न्यायाधीश बनाएर जम्मै न्यायालय पुरै उनीहरूकै छ। अब यस्तो अवस्था छ, त्यहाँमाथि यिनीहरू चाहिँ के छ भने पुरा हाउडे तालले, हचुवा तालले, लटरपटर तालले, आला काँचो तालले, उत्ताउलो तालले, लफङ्गा तालले यसरी काम गर्न थाल्यो भनेदेखि त अब यहाँ त किन निकै गाह्रो पर्ने पनि देखिन्छ। गृहमन्त्री सुदन गुरुङले अहिले पछिल्लो कालमा जुन गरिरहेको छ, अब चाहिँ त्यो चाहिँ वास्तवमा यो हामीले हाइली एप्रिसिएट गरिरहेका छौँ कि अब किनभनेदेखि पीडितहरूकै बिचमा चाहिँ गएर उनीहरूसँगै बसेर त्यहीँबाट निकास निकाल्ने जुन छ त्यो प्रक्रिया राम्रो हो।
हजुर।
र अनि त्यहाँबाट चाहिँ त्यहाँ गएको बेलामा फेरि चाहिँ बोर्डरतिर पनि बोर्डर सेक्युरिटीको पनि चाहिँ जुन हेरेर आयो त्यो त उनको क्षेत्रभित्रकै कुरा हो, हेर्नु पर्थ्यो, त्यो पनि हेरेँ, त्यो आवश्यकै कुरा हो त्यो गरेको कुरालाई।
हजुर हजुर
अब त्यही हो कि चाहिँ म चाहिँ के छ भने अब हुँदा हुँदा त मिटर ब्याजीहरूको बारेमा त उनीहरूलाई एक किसिमले उनीहरू त अहिले सन्तुष्ट भएको छन् नि, अब सन्तुष्ट भन्दा पनि आश्वस्त भएको छन् भनौँ न, आश्वस्त के विश्वस्तै जस्तो भएको छन् कि चाहिँ अब कानुनै चाहिँ त्यही अनुसारको बनाउने उनीहरूले जे होस् यसलाई सरकारले गम्भीरतापूर्वक लियो भनेर उनीहरू विश्वस्त भएका छन्।
हजुर हजुर, त्यही त पक्कै पनि। हजुर।
अब त्यतिसम्म पार्नु पनि ठुलो कुरो हो एउटा कुरा। अब सहकारीको विषयमा त प्रतिभा रावलले सुरुदेखि नै मजाले गरिराख्नु भएको छ। प्रतिभा रावलले अब जे गरिराख्नु भएको छ, प्रतिभा रावललाई पनि हामीले चाहिँ उनी भन्नुपर्छ, हाइली एप्रिसिएट गर्नुपर्छ कि चाहिँ उहाँले चाहिँ हल्ला नगरिकन काम गरिराख्नु भएको छ। त्यसले गर्दाखेरिमा यो चाहिँ अब यो विषयमा चाहिँ अहिले पछिल्लो कालको यी कामहरूमा चाहिँ हामीले मूल्याङ्कन गरेका छौँ।
फेरि कतिले त यसलाई स्टन्ट पनि भनेर विश्लेषण गर्छन्, यसलाई कसरी निहाल्नुहुन्छ र?
अब यसमा के स्ट्यान्ड गरेर अब चाहिँ म चाहिँ के छ भने
जनताको माझमा लोकप्रिय हुन खोजेर नाटक मात्र गरेको तर काम कारवाही गर्न नसकेको, नगर्ने, नीति बनाउनु पर्ने ठाउँमा, नीति निर्माण गर्नुपर्ने ठाउँमा सदनमा बसेर नीति निर्माणमा सहयोग गर्नुपर्ने ठाउँमा सडकमा उत्रिने, लोकप्रिय बन्न खोज्ने, प्रश्न सोध्यो भने जवाफ पनि दिन नरुचाउने या गलत जवाब दिने भनौँ न एक हिसाबको भन्नुपर्दा फेरि यसरी गर्न खोज्दा फेरि यसलाई स्टन्ट भनेर निहालिरहेछन् क्या।
अब यहाँ दुईवटा पाटो छ। अब यो अहिले गरेको कामलाई चाहिँ स्टन्ट भन्न मिल्दैन।
ए मिल्दै मिल्दैन।
किन मिल्दैन भनेदेखि त्यहाँ गएर साँच्चीकै चाहिँ म गम्भीरतापूर्वक त्यहाँ चाहिँ मतलब खटेर उनीहरूको बिचमा बसेर ती नै बसेर उनीहरूकै बिचबाट एउटा निकास निकालेर आएर केन्द्रमा आएर त्यही अनुसार चाहिँ नीतिगत तहमा समेत चाहिँ मतलब निर्णय गराउन सकेको छ नि त, निर्णय गराएको छ। अब यसरी चाहिँ मतलब कानुनमै संशोधन गर्ने सम्बन्धको कुराहरू सबै नीतिगत हिसाबबाट गयो नि त। त्यसले गर्दाखेरि यसलाई यो विषयमा चाहिँ अब स्टन्ट भन्ने अथवा चाहिँ मतलब अरू थोक भन्ने कुराहरू चाहिँ आउँदैन, अन्यथा भन्नु मिल्दैन। तर ठिक छ, कतिपय कुराहरू कमजोरी होला। हाउसमा चाहिँ मतलब के छ भने बोल्दाखेरिको चाहिँ मतलब एउटा शैली हुन्छ, अलिकति प्रभावपूर्ण शैली हुन्छ। जस्तो अब रवि लामिछानेले बोल्न थाल्यो भनेदेखि अब सरर जान्छ, उसको चाहिँ बोल्ने शैली प्रभावपूर्ण पनि हुन्छ, तथ्यपूर्ण पनि हुन्छ, तर्कपूर्ण पनि हुन्छ, होइन, रिजनेबल पनि हुन्छ। उसले एउटा बोल्ने शैली, त्यो बोल्ने शैलीले त कसले पछ्याउन सक्ला र, होइन? त्यो उता उता उस उता त्यो बराबरको त नेपालमा त को नै छ र। किनभने उसले बोल्दाखेरिमा मान्छेलाई एकदम चाहिँ राम्रो चाहिँ मतलब कन्भिन्स गर्न सक्छ, तथ्ययुक्त पनि हुन्छ, रिजनेबल पनि हुन्छ, तर्कयुक्त पनि हुन्छ र प्रभावपूर्ण पनि हुन्छ। त्यसले गर्दाखेरिमा अब त्यो फ्लुएन्सी पनि छ उसको, फेरि फ्लुएन्सी छ। अनि उसले चाहिँ त्यो बोल्दाखेरिमा कुनै चाहिँ शब्द त्यत्रो फ्लुएन्सीमा एउटा प्रवाहमा जाँदाखेरिमा कुनै शब्द तलबितल पर्दैन रवि लामिछाने। अब त्यो छुट्टै कुरा हो। अब त्यो हिसाबमा अब सुदन गुरुङजी अब चाहिँ बोल्दाखेरिको कुरा चाहिँ अब हाउसमै पनि जसरी चाहिँ बोल्न पर्थ्यो, अब त्यो बोल्नलाई उनका कमजोरीहरू अलिअलि हल्का फुल्का कमजोरी त देखिया छ। हाउसमा रोस्टमै उभिएर बोल्दाखेरिमा पनि उनको चाहिँ अब त्यहाँ चाहिँ म जुन एउटा प्रभावपूर्ण ओजपूर्ण तरिकाले जानु पर्थ्यो, जुन फ्लुएन्सीमा जानु पर्थ्यो, त्यहाँ चाहिँ उनको कमजोरी देखिया छ। त्यो बेग्लै कुरा हो, त्यो बेग्लै कुरा हो। त्यसलाई चाहिँ हामीले चाहिँ अब कहिलेकाहीँ असल मनसायले काम गर्दा गर्दै हुन गएको त्रुटि भनेर सम्झौँ, त्रुटि चुकेको भनौँ, त्यसरी भनौँ, अलिकति लापरवाही पनि होला, तयारी नगरिकन आएको हुनाले त्यो लापरवाही पनि हुन गएको होला।
ए
त्यसलाई त्यतिसम्म मात्रै सीमित राखौँ।
त्यही त, तर त्यसलाई नै अलिक विश्लेषण गर्दै जाने हो भने नि आनन्दजी, जस्तो सिमानामा हेर्ने जिम्मा या हेर्ने त्यो कुरा गतिविधिहरू, अवैध गतिविधिहरू भइरहेको छन्, त्यसलाई त एपिएफले पनि रोक्न सक्थ्यो होला नि त। तर त्यही स्थलगत रूपमा उत्रिएर गृहमन्त्रीको काम त्यो होला र कसरी निहाल्नुहुन्छ फेरि?
अब यसो छ के छ भन्नलाई भनेदेखि यसरी अझ छद्म रूपमा जानुपर्ने कि अझ छद्म रूपमा ठ्याक्कै चाहिँ म नचिनिने भएर ठ्याक्क गएर एकदम अनएक्सपेक्टेडली सरप्राइजिङली त्यसरी गएर हेर्दाखेरिमा चाहिँ ठ्याक्कै यथार्थ आउँछ फेरि नचिनिने भएर चाहिँ छद्म।
ए अँ मास्क लगाएर पहिले उनी गए जस्तो होइन र एक हिसाबको पहिला पनि उनी मास्क लगाएर गएका थिए त्यस्तै त्यही हिसाबमा।
हजुर हजुर त्यसले गर्दाखेरिमा यो चाहिँ यसलाई चाहिँ हामीले चाहिँ के छ भन्नलाई भने यहाँ हामीले एकदमै बिग्रेको यो हाम्रो राज्य व्यवस्था थिति जम्मै भाँडिया छ, बिग्रिया छ। यस्तो बिग्रेको ठाउँमा यसरी चाहिँ झ्याप्पै गएर चाहिँ म चाहिँ नचिनिने भएर गएर चाहिँ म चाहिँ जुन गरिन्छ त्यो चाहिँ अझै प्रभावपूर्ण हुन्छ, त्यसको असर प्रभाव अर्कै हुन्छ। किनभने ठ्याक्कै तथ्य पूर्ण मुख्य अधिकारीले नै देख्छ, आफैले देख्छ भनेपछि त्यो चाहिँ अत्यन्त प्रभावपूर्ण हुन्छ, त्यसको असर प्रभाव पनि छुट्टै हुन्छ। त्यो त छँदैछ, त्यो त अब हामी जस्तो चाहिँ बिग्रिया ठाउँ समाजै बिग्रिया छ, समाजै भाँडिया छ, राज्य व्यवस्थाका जम्मै चाहिँ अब जम्मै अराजक छन्, जम्मै मनपरी छन्, राज्य व्यवस्थाका जम्मै पदाधिकारीहरू कर्मचारीहरू त्यस्तै छन्। त्यसले गर्दाखेरिमा त्यहाँ चाहिँ अलिकति अहिले भाँडिएको बिग्रेको लथालिङ्ग भएको स्थिति भएको बिग्रेको चाहिँ उसमा चाहिँ स्थिति नै बिग्रिराखेको ठाउँमा चाहिँ अब यो आवश्यक पनि पर्न जान्छ। त्यो चाहिँ त्यो बेग्लै कुरा हो। अब किनभने अब स्थिति एउटा उसमा सिस्टममा उसमा फङ्सनिङ भएर चलिराखेको हुन्छ नि विकसित देशहरूमा, युरोपियन कन्ट्रीहरू भनौँ, अब एसियन कन्ट्रीकै कुरा गर्ने हो भने जापान, अब सिङ्गापुरहरू भनौँ न, होइन। अब यहाँ चाहिँ एउटा स्थितिमा चलिरहेको सिस्टम फलो गरिरहेका छन् सबैले। त्यो फलो गर्दा गर्दा बानी नै परिसकेको हुन्छ, सबैको सिस्टमको फलो गर्ने बानी नै परिसकेको हुन्छ। त्यस हुनाले त्यस्तो ठाउँको कुरा बेग्लै हो। हाम्रो जस्तो सबै भाँडिएको समाजै भाँडिया छ, सबै अब राष्ट्र राज्य व्यवस्था नै लथालिङ्ग छ। अनि यस्तोमा स्थिति बसाल्नको लागि त अलिकति चाहिँ यस्तो स्टेप पनि आवश्यक पर्ने जाला।
ए त्यसलाई यसरी निहाल्नु भएको छैन भनेपछि। तर अर्कोतर्फ अब हामी निहाल्ने हो भने नि विभिन्न विपक्षी दलको नेताले पनि आवाज उठाइरहेका छन्। कहिले सदनबाट आवाज उठाउँछ, कहिले सडकमा अब हामीसँगै वामपन्थी एकता गरेर आवाज उठाउँछ। अहिले ती नेता श्रीलङ्का पनि पुगेका छन्। त्योभन्दा अगाडि पनि उनी भारत, चीन जस्तो देशमा पुगिसकेका थिए र अब श्रीलङ्का पनि गएका छन् अहिलेको स्थितिमा। यसलाई कसरी निहाल्नुहुन्छ? सरकारको विरोध गर्ने, अब एकता गरौँ, एकता गरेर एकजुट भएर विरोध गरौँ भनेर भनिरहेका छन्, तर त्यो पात्र पनि कतिको दोषी हो या होइन भन्ने विषयमा अनुसन्धान पनि गर्न बाँकी छ। यसलाई कसरी निहाल्नु भएको छ उहाँको एकता र विरोधको विषयमा प्रतिपक्षहरूको, विशेष रूपमा भन्नुपर्दा पूर्व प्रधानमन्त्री प्रचण्डको?
होइन, यसो छ तपाईँ, होइन यो प्रतिपक्षहरूको होइन, प्रतिपक्ष अब यो प्रतिपक्षहरूको के छ भन्नाले भने दुईवटा कुरा छ। प्रतिपक्ष भनेपछि त अब काङ्ग्रेस सहितको प्रतिपक्ष भयो होइन, तर काङ्ग्रेस अब खोइ त प्रतिपक्षहरू एकजुट हुने हो कि अब यसमा प्रदेशतिर जाउँ न, सुदूरपश्चिमतिर जानुहोस्, यता मधेस प्रदेशतिर जानुहोस्, यता जानुहोस् न, होइन। तपाईँको चाहिँ नि प्रदेशतिर एकचोटि पुग्नुहोस् न, प्रदेशतिर निहाल्नुहोस् न, यहीँबाटै निहाल्नु न, हेर्नु न, बुझ्नु न। तपाईँको उनीहरू ती नै भाँडे आफू आफै भाँडिराखेको छ, आफू आफै मारामार छ, आफू आफै टोकाटोक छ, आफू आफै चाहिँ मतलब भनाभन छ त्यहाँ हेर्नुहोस्, आफू आफै एकता होइन, यिनीहरूको त अनेकतातिर गइरहेछ, यिनीहरू आफआफै मारामारमा गइरहेछ त। त्यसले गर्दा एकतातिर गएको देखिँदैन एउटा कुरा। दोस्रो कुरा चाहिँ के छ भन्नाले भने तपाईँको पार्टीभित्रकै कुरा गरौँ न, पार्टीभित्रैको कुरा गर्नु, काङ्ग्रेसको हेर्नुहोस् न, काङ्ग्रेसभित्रै चाहिँ एकता छैन। हेर्नुहोस्, काङ्ग्रेसमा पुराना जति चाहिँ पुराना बुढापाका, पुराना बुढाखाडा जति चाहिँ पुराना जति चाहिँ जम्मै चाहिँ अब एकदम चाहिँ हामी फलानु हातबाट चाहिँ सदस्यता लिएको, अहिले अद्यावधि गर भन्छ, यस्तो चाहिँ मतलब न्यु खोजेर बसिरहेको छ। अब जब पार्टीले त्यसलाई अद्यावधि गर्ने भने त के हो र, अपडेट गर्ने भने त के हो र? त्यसलाई चाहिँ के छ भने त्यहाँ केही कुरा नपुग कुराहरू चाहिँ मतलब हाल्ने कुरा न हो अद्यावधि गर्दाखेरि। जस्तो एउटा कुरा के छ भन्नाले भने हाम्रो ब्याङ्कले पनि कहिलेकाहीँ हाम्रो चाहिँ अपडेट गर भन्छ, हाम्रो विवरणहरू अपडेट गर्न लगाउँछ, अपडेट गर्न लगाउँछ।
केवाइसी अपडेट,
भनेपछि यो अपडेट त तपाईँको चाहिँ नौलो कुरा होइन, यो त प्र्याक्टिसमा भएकै कुरा हो। किन भन्नाले भने अब डिजिटलमा नगई नहुने अवस्था छ, डिजिटलमा नगइकन पाइलै नचल्ने अवस्था छ, व्यवहारै नचल्ने भइसक्यो डिजिटलमा। भनेपछि अब चाहिँ मोबाइल नम्बर, अझ उनी अझ इमेल आइडी पनि चाहिन्छ, मोबाइल नम्बरमा हाल्नु पर्यो होइन। अपडेट गर्दाखेरि के भने अहिले अब डिजिटलमा जाने हुनाले मोबाइल नम्बर चाहियो। त्यसमाले सबैको मोबाइल नम्बर चाहिँ त्यहाँ भयो भने के हुन्छ भने अब पार्टी सञ्चालनलाई चाहिँ सहज हुन्छ।
त्यही त,
पार्टी किनभने एकैचोटि सबैको मोबाइलमा पुग्छ नि त सर्कुलरहरू, सूचनाहरू, पार्टीका सूचनाहरू सबैको मोबाइलमा एकैचोटि पुग्ने हुन्छ। त्यसले गर्दाखेरिमा यो जरुरी मात्रै होइन, अपरिहार्य कुरा छ यो त होइन। तर हेर्नुहोस् त त्यहाँ त्यो पार्टी चाहिँ मतलब न्यु खोज्या छ, अत्तो थाप्या छ, जसरी हुन्छ त्यहाँबाट हुँदा हुँदा यस्तो स्थितिमा छ कि एक किसिमले भन्यो भने तिमीहरूलाई यो अहिले चाहिँ यो गगन थापा नेतृत्वको मतलब नेपाली काङ्ग्रेसलाई उनीहरूले एक्सेप्ट नै नगरे जस्तो, रेकग्नाइज नै नगरे जस्तो होइन, उनीहरूले अनुमोदनै नगरे जस्तो, स्वीकारै नगरे जस्तो देखाइरहेको छन्। अब यो तालले त के के एकताको कुरा चाहिँ यो भाँड भैलोमा चार कसरी एकता हुन्छ? अब अहिले भनौँ न, एकता भने त प्रतिपक्षीहरूको बिचमा पनि एकता हुनुपर्ने होला नि त। एक कसरी हुन्छ? तपाईँको चाहिँ उहाँ चाहिँ म चाहिँ अब काङ्ग्रेसलाई चाहिँ फाल्ने भन्छ, एमालेलाई फाल्ने भन्छ काङ्ग्रेसमा प्रदेश सरकारहरूमा। अब यो अहिले भनिरहेको छ, अहिले भर्खरको कुरा यो छ। त्यसले गर्दाखेरिमा यिनीहरूको खै एकताको कुरा उही चाहिँ म चाहिँ यसो एकछिनको रमाइलो मात्रै होला, यिनीहरू चाहिँ एक हुँदैन। एकता यो वामपन्थी भन्नेहरू त झन् के छ भने जुट्नभन्दा फुट्न जान्नेहरू, वामपन्थी भन्ने आफूलाई कम्युनिस्ट भन्छन् यी, यिनीहरू चाहिँ यिनीहरू भनेको चाहिँ जुट्न होइन फुट्न चाहिँ जान्नेहरू। अब जातका कुरा छोड्नु, जातका कुरा नगर्ने हो भने, जातका कुरा नगर्नु भन्ने हो भने बाहुनहरू पनि त्यस्तै हो। यो बाहुन भन्ने जात पनि जुट्ने भन्दा फुट्ने जात हो यो बाहुन पनि। त्यस्तै यो कम्युनिस्ट भने पनि यो जुट्ने होइन फुट्ने जात हो यो। त्यसले गर्दाखेरिमा यो एकताको कुरा अहिले त्यो चाहिँ उही रमाइलो मात्रै हो।
हामी अब समग्र अन्तिममा पनि छौँ र मेरो अन्तिम प्रश्न, जस्तो एकाएक अब चाहिँ कस्तो नीति ल्याउने अरे भन्दा नि ठुलो ठुलो उच्च पदस्तरीयमा बसेको पात्रहरू को चाहिँ सम्पत्ति शुद्धिकरणमा नजाने, मुद्दा अगाडि नबढ्ने, फाइल अगाडि नबढ्ने भन्ने कुरा आएको छ।
हजुर,
जस्तो योभन्दा अगाडि पनि विष्णु पौडेललाई पनि सामान्य भनौँ न एक हिसाबको धरौटी या त्यो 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 विषयमा समीक्षा गरेर त्यसको अगाडि बढिएको छ। विष्णु पौडेललाई पनि अहिले आएर छोडियो, त्योभन्दा अगाडि पनि विभिन्न पात्रहरू त्यसरी नै छोडिएको प्रवृत्ति पनि हामी देखिरहेका छौँ। यसलाई कसरी निहाल्नु भएको छ?
अब यहाँ हेर्नुहोस्, यहाँ दुईवटा कुरा छ। एउटा कुरा चाहिँ के छ भन्नलाई भने जुन अब अहिले अब यो सम्पत्तिको चाहिँ सम्पत्तिको चाहिँ सम्पत्तिको अस्वाभाविक सम्पत्तिहरूको हेर्ने होइन, छानबिन गरेर अस्वाभाविक सम्पत्ति हो कि भनेर हेर्ने हो।
शुद्धिकरण,
अहिले मुख्य उद्देश्य त्यही हो। चाहिँ छानबिन गर्दाखेरिमा कुनै अस्वाभाविक सम्पत्ति देखियो भनेदेखि यो अस्वाभाविक सम्पत्ति चाहिँ कहाँबाट आयो भनेर सोध्ने भने मतलब अब बीसौँ हजारमा 200-400 निक्लिन्छ, निक्लेला होइन, 400-500 निक्लेला, त्यति हो। अब त्यो चाहिँ गर्न लागेको हो। त्यति गर्न पनि नदिने, रोक्नको लागि सबैजना लागे। विशेष गरेर न्यायिक क्षेत्रका न्यायपालिका अब न्यायाधीशहरू उनीहरू सबै एकजुट भएर पूर्व न्यायाधीशहरू त बैठकै बसेर हल्ला गरेर पूर्व न्यायाधीशहरूको चाहिँ उनीहरूको पनि रहेछ एउटा सङ्गठन जस्तो पूर्व न्यायाधीश समाज भन्ने, उनीहरूदेखि लिएर अब यो चाहिँ भूतपूर्वहरूदेखि लिएर वकिलहरू चाहिँ जागे चाहिँ दिनेश त्रिपाठीहरू त लोक हामीहरूको सम्पत्ति कसले छानबिन गर्ने भन्ने जस्तो चाहिँ किसिमले अब यसरी चाहिँ मतलब उनीहरू जागे र जागेर अब न्यायपालिका पनि त्यसैमा मिसियो भनौँ न, मिसिएर गर्लास भनेको छ। अब मेरै गाउँको चाहिँ एकजना हुनुहुन्छ, मेरै गाउँको अब पराजुली मेरो अब दिदीको परिवारतर्फबाट नाता पनि पर्छ, सुमार्गी लेख्छन् अजय सुमार्गी। अब त्यो अजय सुमार्गीको सम्पत्ति छानबिन गर्न लाग्यो अरे भनेर अब त्यही चाहिँ म चाहिँ लौ न मेरो सम्पत्ति छानबिन गर्न लाग्यो भनेर पुगे। ए गर्ला त्यो अजय सुमार्गीको ल छो त भनेर आदेश गर्छ। आदेश गरे कि बालकृष्ण ढकाल भन्ने के भन्ने होइन, ए त्यो अजय सुमार्गीको छानबिन गर्ने होइन है, छान बट रुक रुक भनेर अब यो ताल छ, यो ताल छ एउटा कुरा यो। दोस्रो कुरा के छ भन्नलाई भनेदेखि अब त्यही हिसाबले यहाँ चाहिँ के छ भने न्यायाधीशहरू जम्मै न्याय परिषदै कब्जा गरेका छन् पार्टीहरूले। पार्टीहरूले न्याय परिषदै कब्जा गरेर पार्टीका चाहिँ झोलेहरूलाई वार्ती न्यायाधीश बनाएका छन् जम्मै। त्यस हुनाले अब रवि लामिछानेको केसमा चाहिँ यताबाट घुमाएको छ, उताबाट उ गरेको छ, उताबाट दुःख दिएको छ त्यही न्यायाधीशहरूले, त्यही न्यायपालिकाले। विष्णु पौडेलको हकमा चाहिँ कसरी हुन्छ, विष्णु पौडेललाई कहाँबाट उम्काउन सकिन्छ भनेर यताबाट उम्काउने उताबाट उम्काउने कसरी उम्काउने तर्फबाट मात्रै अब त्यो पनि हेर्ने दृष्टिकोण पनि हुन्छ नि त, हेर्ने त्यो अब त्यसलाई कसरी जोगाउन सकिन्छ, जोगाउने ठाउँहरू खोज्दै त्यो पनि हुन्छ नि, अनेक छ। त्यसले गर्दाखेरिमा अब यो चाहिँ केबाट बुझ्नु पऱ्यो भन्नलाई भने जम्मै चाहिँ जम्मै न्याय परिषदै कब्जा गरेको छ। हेर्नुहोस्, यो न्याय परिषदै पार्टीको नेताहरूको कब्जा छ, बाहुल्यता नै उनीहरूको छ न्याय परिषदमा। र अनि बाहुल्यता नै बहुमतै उनीहरूको भएपछि न्याय परिषदमा अनि पार्टीका झोलेहरूलाई वार्ती पार्टीका झोलेहरू जम्मै चाहिँ न्यायाधीश बनाएर बर्बाद अब चाहिँ जुन छ त्यसको पनि असर प्रभाव छ। दुई, अर्को यहाँ अर्को एउटा समस्या छ हेर्नुहोस्, अर्को योसँग गाँसिएको अर्को ठुलो समस्या छ। यहाँ पहिलेदेखि नै के सोचियो भने, पहिलेदेखि नै सोचियो, के सोचियो भनेदेखि यिनीहरू ठुलाबाट माथि माथिका मान्छेहरू बसेर भित्रभित्र एकदम गजबसँग सल्लाह गरे। यो अलि वर्षै अगाडिको कुरा हो। ठुलो सल्लाह गरे, ग्रान्ड सल्लाह, भयङ्कर सल्लाह गरे, भव्य सल्लाह। त्यो सल्लाह चाहिँ के थियो भनेदेखि अब हामीहरूले त अलिअलि चाहिँ मतलब अब गर्छौँ, अलिअलि चाहिँ अलिअलि नभइकन त चल्दैन, अलिअलि उपार्जन त गर्नु पऱ्यो, उपार्जन नभइकन त हाम्रो राजनीति चल्दैन होइन, हाम्रो अब चाहिँ हैसियत औकातहरू, हैसियत पनि त आर्थिक हैसियत पनि बनाउनु पऱ्यो। अब बनाउने सिलसिलामा भोलि चाहिँ म चाहिँ के छ भन्नलाई भने हामी त अब के छ भने जोगिन नि त पऱ्यो नि होइन, इधर उधर गरेर राज्य सञ्चालनभित्र त्यहाँभित्र चाहिँ सत्ता सञ्चालनमा जम्मै चाहिँ मतलब गर्दाखेरिमा त्यहाँबाट अलिकति चाहिँ राष्ट्र दोहन गरेर, राष्ट्र भक्षण गरेर, सोरेर, ब्रह्मलुट गरेर, भ्रष्टाचार गरेर, इधर उधर सबैतिरबाट सोरेर अलिअलि चाहिँ मतलब हामीहरूले आफ्नो बन्दोबस्त त गर्छौँ, त्यो त गर्ने हो, तर जोगिने उपाय गर्नु पऱ्यो भनेर जोगिने उपायको लागि गहन छलफल भयो। जोगिने उपायको लागि गहन छलफल भएर एउटा के चाहिँ बनायो तिनीहरूले भने यो न्यायपालिका, यो भनौँ न न्यायाधीशहरू यिनीहरूलाई होइन, यिनीहरूलाई जतिसुकै यिनीहरूले भ्रष्टाचार गरे पनि, जतिसुकै राष्ट्र दोहन गरे पनि, जतिसुकै न्याय खरिद बिक्री गरे पनि, न्याय खरिद बिक्री गरे पनि, न्याय खरिद बिक्री गरेर सोरे पनि उनीहरूलाई छुन नपाइने। जति न्याय खरिद बिक्री गरेर पुरै सोरेर लगे पनि, ब्रह्मलुट गरे पनि न्याय खरिद बिक्री गरेर न्यायाधीशले न्याय खरिद बिक्री गरोस्, सोरोस्, तर छुन पाइँदैन हो, त्यो चाहिँ नि व्यवस्था गर्नु पर्यो र भनेर उनीहरूले त्यसरी चाहिँ वास्तवमा त्यो व्यवस्था मिलाए।
ए अँ।
त्यो व्यवस्था मिलाएर अर्को चाहिँ के गर्यो भने अनि ठुलाबडा न्याय नेताहरूको, ठुलाबडा नेताहरूको हकमा के गर्ने त, ठुला माथिल्लो तहका ठुला नेताहरूको हकमा उनीहरूलाई जोगाउने उपाय पनि गर्नु पऱ्यो भनेर एउटा के गरे तिनीहरूले भने यस्तो कुनै योजना, कुनै कार्यक्रमको कुनै योजना, त्यस्तो फाइल मन्त्रीको अधिकारभित्रको छ, अल्टिमेटम अधिकार मन्त्रीकै छ, पुरै अधिकार मन्त्रीलाई छ, होलसोल अधिकार मन्त्रीलाई छ। तर यो फाइलमा, यो योजनामा अलिकति राम्रै रसबस, राम्रै रसिलो पोसिलो चाहिँ राम्रै झलल छ, राम्रै आउँछ, राम्रै आउँछ, सोर्न पाइन्छ, बन्दोबस्त हुनेवाला छ, यसमा सम्भावना प्रशस्त छ भने त्यो फाइललाई के गर्ने रे भनेदेखि क्याबिनेटमा लैजाने। जबकि पुरै अधिकार मन्त्रीलाई भए तापनि क्याबिनेटमा लैजाने र क्याबिनेटबाट निर्णय गराएको रे भन्दै क्याबिनेटबाट निर्णय गरेपछि अख्तियारले छुन नपाउने गराउने।
ए अँ, त्यो व्यवस्था।
त्यस्तो अख्तियार, किनभने जतिसुकै भ्रष्टाचार गरेको भए पनि क्याबिनेट लगेर निर्णय गराएको हुनाले अख्तियारले त्यहाँतिर छुनै नपाउने, हेर्नै नपाउने भनेर त्यो परिपाटी बसालियो। र अनि त्यसपछि चाहिँ नि उनीहरूलाई कसरी जोगाउने भन्नेमा अनि त्यसपछि त्यहाँबाट सुरु भयो र चाहिँ मतलब अदालतमा पनि देखिहाल्नुभयो तपाईँको चाहिँ बालुवाटार ललिता निवास जग्गा काण्डमा, बालुवाटार ललिता निवास जग्गा काण्डमा तपाईँको विशेष अदालतको फैसला हेर्नुहोस् त्यहाँ, विशेष अदालतको पोहोर साल त 1.5 वर्ष भयो कि, अनि त्यो फैसलामा केसम्म लेख्यो भनेदेखि त्यो ठुलाबडालाई जोगाउनको लागि फैसलामै लेखेको अनि कर्मचारीहरूले अब जम्मै चाहिँ म चाहिँ मन्त्री प्रधानमन्त्रीलाई यस्तो गरेर कर्मचारीहरूले गराएछन्, मन्त्रीलाई यस्तो गरेर मन्त्री गराएछन्, कर्मचारीहरूले मन्त्रीहरूलाई यस्तो गराएछन्, उनीहरूबाट उनीहरूले गरे भनेर भन्दैन, कर्मचारीले गराएको भन्छ।
ए अँ है।
अब के त मन्त्रीहरू चाहिँ केही गर्न नजान्ने बिचरा होइन, बिचरा केही न केहीका सुदूर गाउँका केही नबुझेका केही नजानेका केही अत्ता पत्ताका मन्त्रीहरू कर्मचारीहरूले जम्मै कर्मचारीहरूले गराएछन् भनेर अनुमति दियो।
ए अँ।
ल हेर्नुहोस् त, ल यसरी ठुला बडालाई जोगाउने प्रपञ्च रच्या छ। र अब अहिले तपाईँको के छ भन्नेलाई पनि यो अहिले पनि तपाईँको देखिहाल्नुभयो, अघि मैले भनिहालेँ हाम्रो चाहिँ अजय सुमार्गीलाई छोलास भनेको छ। तपाईँको चाहिँ म चाहिँ यो के अरे यो हाम्रो चाहिँ अस्वाभाविक सम्पत्ति खोज्लास् भनेको छ, अस्वाभाविक सम्पत्ति पनि खोज्न पाउँदैन भनेको छ। अदालतले यसरी चाहिँ कुर्लिएर आइरहेको छ। अब यो भनेको चाहिँ के छ भन्नालाई पनि यो देशमा चाहिँ म चाहिँ भ्रष्टाचार हुन पाउनुपर्छ, भ्रष्टाचार हुनुपर्छ, भ्रष्टाचारको रोक्ने उपाय गर्नु हुँदैन। भ्रष्टाचार रोक्नेतिर लाग्यो भने त्यसैलाई सिद्ध्याउने हो, त्यसैलाई चाहिँ खत्तम पार्ने हो, त्यसैको टाउकामा चाहिँ डन्डा हान्ने हो, त्यसैको टाउकामा हान्ने हो। त्यो चाहिँ जसले भ्रष्टाचार रोक्छु भन्छ त्यसैलाई हान्ने हो भनेर देखिएन त, देखिएन त।
ए अँ, त्यस्तो प्रवृत्ति देखिरहेछ।
ल हेर्नुहोस् त, यहाँ चाहिँ फलानालाई अजय समार्गीलाई छोलास् भनेको छ, छोलास् त्यसलाई हेर्लास्, त्यसको छानबिन गर्लास् भनेको छ। अनि त्यहाँबाट चाहिँ यो अस्वाभाविक सम्पत्ति चाहिँ तिर नजर लगाउलास् भनेर उहाँ सर्वोच्चले आइरहेको छ होइन। त्यो आयोगलाई नै चाहिँ म चाहिँ आयोगलाई नै त्यहाँनिर चाहिँ ताला बन्द गर भनेर जस्तो गरिसक्यो। त्यो आयोगलाई नै छानबिन गर्न रोकिराखेको छ। सर्वोच्च अदालत आफै अघि सरेर, सर्वोच्च अदालत आफै अघि सरेर त्यो आयोग सहायक चाहिँ मान्छेलाई चाहिँ अहिले ध्वस्त बनाइदिन्छ जस्तो आइरहेछ होइन। भनेपछि अस्वाभाविक सम्पत्ति यो चाहिँ अनेकौँ किसिमबाट कमाएको सम्पत्ति जसरी भए पनि यो चाहिँ चल्न दिनुपर्छ, हुन दिनुपर्छ। यहाँ छुन चलाउन कोट्याउन पाइँदैन, कोट्याउन पाइँदैन, कोट्याउन पाइँदैन।
यस्तो हुनु हुँदैन होइन त भनेपछि। त्यही त, जुन यो प्रवृत्ति देखिरहेछ नि देशमा, यसरी अगाडि बढिरहेका छन्, यस्तो पक्कै पनि हुनु हुँदैन।
प्रष्टै देखिएन त, प्रष्टै देखियो अस्वाभाविक सम्पत्ति।
यो सरकारले यसमा काम कारवाही गर्ला के के लाग्छ तपाईँलाई? मेरो अन्तिम प्रसङ्ग।
अब गर्न त अब चाहिँ सरकारले चाह्यो भने गर्न सक्छ, किनभने सरकार चाहिँ यत्रो जनताको विश्वास आर्जन गरेर आएको सरकार छ होइन। तर यो जुन तालले चाहिँ गइरहेको छ सरकार, पार्टीलाई चाहिँ पन्छाएर किनारा लगाएर अनि मनोमानी किसिमले पेलेर आफ्नै किसिमले जबरजस्ती किसिमले कसैलाई नमानेर कसैलाई नटेरेर कसैको नसुनेर आफ्नै किसिमले चाहिँ जोधा साँडे जस्तो भएर पहिले पहिले बरहरू छोड्या हुन्थ्यो कि गाईको चाहिँ बरहरू पशुपतिमा चढाउँथे, डामेर छोड्थे, डामेर पशुपतिमा छोड्थे। अनि त्यसपछि पशुपतिमा डामेर छोडेको साँडे पशुपति चढाएको चाहिँ बर भनेपछि कसैले नचलाउने, ए ऊ जहाँ पनि गएर तरकारी बजारमा गएर नि खाइदिएछ, उता पनि पस्याछ, उता पनि खाइदिएछ, उता पनि खाइदिएछ, अब फेरि पशुपतिमा चढाएको छ नि साँडे भनेको छ। त्यस्तै किसिमको चाहिँ त्यसरी चाहिँ मतलब यो अहिले सरकार त्यसरी जाने हो भने अब फेरि अब यो त एकजुट भएर टिम वर्कमा टिम कल्चरमा जानुपर्ने हो नि त अहिले। तर बालेनको टिम चाहिँ हक्वाँ गर्दै हिँड्छ, बालेनको टिमहरू त हक्वाँ गर्दै हिँड्छ, सबलाई तर्साउँदै हिँड्छ, आतङ्कित गर्दै हिँड्छन् बालेनका टिमहरू। त्यसले गर्दाखेरिमा यो यिनीहरूले अब गर्न सक्ने हुन्, यो यिनीहरूले नै गरेनन् भने कसैले पनि गर्न सक्दैन। तर यो तालले चाहिँ हुँदैन, टिम कल्चरमा जानुपर्छ, टिम वर्कमा जानुपर्छ।
है
अब चाहिँ म चाहिँ पार्टीलाई पन्छाएर मनोमानी किसिमले चल्यो भनेदेखि त यो आफै टिक्दैन, के गर्नु।
है, त्यही त, निकै नै महत्त्वपूर्ण संवाद गर्न पाइयो। हजुरको समय गरेर संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।